साथीहरू, हामी घर वायरिङ गर्दैछौँ भनेदेखि हामीहरूलाई घरमा लाग्ने सामानहरू कस्ता कस्ता खालका सामानहरू हामीले लगाउनुपर्छ, तार कति एमएमको लगाउनुपर्छ, बोर्ड कस्ता खालको लगाउनुपर्छ, कुन रुममा कुन उपकरण अनुसार कस्तो बोर्डहरू लगाउने, हामीले एमसिबी कस्तो लगाउने, मेन स्विचहरू कति एम्पियरको लगाउने, यस्ता सम्पूर्ण कुराहरू पहिला नम्बरमा जानकारी लिनुपर्छ। किनभने घरवालालाई यस्तो बारेमा केही पनि थाहा हुँदैन। सबै कुराहरू इलेक्ट्रिसियनले जुन जुन भन्नुहुन्छ त्यो अनुसार नै घरधनीले किनेर ल्याइदिनुहुन्छ र हामीले वायरिङ गर्नुपर्ने हुन्छ। हामीले यस्तो कुराहरूमा लापरवाही गरिदियौँ, अलिकति कमी कमजोरी गऱ्यौँ भने भोलिका दिनमा त्यो घरमा वायरिङ गरे तापनि ठुलो नोक्सानीहरू बिहोर्नुपर्ने अवस्था हुनसक्छ। तसर्थ साथीहरू, आजको भिडियो अन्तर्गत म तपाईँहरूलाई हामीहरूले एउटा घरमा वायरिङ गर्दाखेरि कुन कुन सामानहरू कस्तो कस्तो अवस्थामा कस्तो कस्तो सामानहरू कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छु। साथीहरू, अब लागौँ आजको विषयतर्फ। म हुँ दीपक मैनाली, आजको यस भिडियोमा पनि स्वागत गर्दछु। भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ यस च्यानलमा भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अल अन पनि गरिदिनु होला, ताकि यस्तै प्रकारका नयाँ नयाँ टिप्सहरू, वायरिङ सम्बन्धीका अन्य अन्य टेक्निकल टिप्सहरू तपाईँहरूले पहिलो रूपमा प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला घरमा हामीले युज गर्ने मेन स्विच, जुन हामी मेन स्विचको लागि युज गर्छौँ, चाहे डबल एमसिबी होस् चाहे मेन स्विच होस्, त्यो चाहिँ भनेको हामीले 32 एम्पियरदेखि माथिको युज गर्नुपर्छ। त्यस्तै हामीले घरमा रुम अन्तर्गत जुन एमसिबी लगाउँछौँ त्यो चाहिँ भनेको साथीहरू घरमा जहिले पनि 6 एम्पियरदेखि माथिको नलगाउनु होला, किनभने 6 एम्पियरदेखि माथिको लाउनु भयो भने रुममा कहिलेकाहीँ खतराहरू सर्टहरू हुँदाखेरि झर्दैन। तसर्थ हामीहरूले रुम अन्तर्गत एमसिबी राख्दाखेरि चाहिँ 6 एम्पियरको राख्नुपर्ने हुन्छ। त्यस्तै हामीहरूले अब मेन लाइनमा युज गर्ने जुन केबल हुन्छ त्यो केबल चाहिँ भनेको जहिले पनि यदि हाम्रो घरमा हेभी वायरिङ छ, जस्तो हाम्रो घरमा वासिङ मेसिनदेखि लिएर हेभी हेभी सामानहरू युज हुन्छन् भनेदेखि मेन लाइन भनेको 2.5 एमएमदेखि माथिको तार हामीले युज गर्नुपर्ने हुन्छ। तर हाम्रो नर्मल वायरिङ छ, त्यत्रो हेभी सामानहरू युज हुँदैन, सामान्य राइस कुकरहरू आइरनहरू मात्रै युज हुन्छ भने चाहिँ हामीहरूले 1.5 एमएमको तार हामीले मेन लाइनको लागि युज गर्न सक्छौँ भने साथीहरू हामीले बत्तीको लागि, पङ्खाको लागि, अन्य जुन स्विचबाट हामीले अन अफ गर्ने पोइन्टहरूबाट जाने तारहरू हुन्छ त्यसको लागि चाहिँ हामीले 1 एमएमको तार युज गर्दाखेरि नै हामीहरूलाई काफी हुन्छ। त्यस्तै साथीहरू हामीले अर्थिङको लागि चाहिँ 0.75 वा 1 एमएमको तारलाई हामीहरूले घरभरि कुदाउन सक्छौँ। अब साथीहरू स्विच र सकेट हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले कस्तो अवस्थामा कसरी लगाउने। यदि हामीले घरमा सामान्य बत्ती फ्यानको लागि 6 एम्पियरदेखि 10 एम्पियरसम्मको स्विचलाई हामीले युज गर्न सक्छौँ भने सकेट पनि हामीहरूले 10 एम्पियरदेखि 13 एम्पियरसम्मको सकेटलाई युज गर्न सक्छौँ। त्यो टिभीको लागि, मोबाइल चार्ज गर्नको लागि, फ्यानहरूको लागि एकदमै उपयुक्त हुन्छ। तर साथीहरू घरमा यदि 200 वाटदेखि माथिका सामानहरू, इलेक्ट्रोनिक सामानहरू छन् भनेदेखि जस्तो राइस कुकर, आइरन, हिटर भयो, पानी तताउने जगहरू भयो, फ्रिजहरू भयो, यस्ता खालका सामानहरू छन् भने चाहिँ हामीहरूले त्यो नर्मल सकेटबाट युज गर्नु हुँदैन। त्यसका लागि हामीले अलग्गै पावर सकेट अर्थात् 16 एम्पियर स्विचदेखि माथिका स्विचहरू, 15 एम्पियरदेखि माथिका सकेटहरू हामीले लगाइदिनु पर्ने हुन्छ भने हामीले घरबेटीलाई भन्नुपर्ने पनि हुन्छ कि तपाईँहरूका यस्ता खालका सामानहरू चाहिँ यो खालको बोर्डमा चाहिँ युज नगर्नुहोस् है, यो खालको बोर्डहरूमा यो खालको पावर सकेटमा मात्रै युज गर्नुहोला। तपाईँहरूको हेभी हेभी सामानहरू चाहिँ यो खालको बोर्डमा हाल्नुभयो भने चाहिँ पछि गएर डढ्न सक्छ भनेर तपाईँहरूले जानकारी गराइदिनु भयो भने उहाँहरूले त्यो खालका सामानहरू पावर सकेटमै युज गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि बोर्डहरू डढ्न ओर्नबाट सेफ हुन्छ। यदि उहाँहरूले नजानेर त्यस्तो नभन्दाखेरि चाहिँ जुनसुकै बोर्ड पनि एउटै त हो नि भनेर राइस कुकर नर्मल बोर्डमा 6 एम्पियरका स्विचहरूमा लगाएर लगाइदिनु भयो, 10 एम्पियरको स्विचहरूमा लगाएर लगाइदिनु भयो भनेदेखि त्यो स्विचहरू अलिक दिनमै चाँडै डढिहाल्छन्, जसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ ए कस्तो खालको वायरिङ गर्दैछ या सामानमा दोष लगाउने या वायरिङमा दोष लगाउने समस्याहरू आउँछन्। त्यस्तै साथीहरू घरमा यदि 200 वाटदेखि माथिका बत्तीहरू पनि युज छन् भनेदेखि जस्तो हेलोजन जस्तो भयो, भ्यापरहरू भयो, जुन अहिले हेभी हेभी खालका लाइटहरू यदि हुन्छन् भनेदेखि त्यो खालको लागि चाहिँ तपाईँले त्यो स्विच चाहिँ भनेको 16 एम्पियरको स्विचहरू त्यसमा युज गरिदिनुहोस्, किनभनेदेखि पछिका दिनमा त्यो स्विच नडढोस्। किनभने हेभी खालका 200, 400, 500 वाटका, 1000 वाटका बत्तीहरू बल्नुपर्ने अवस्था आयो भने त्यो स्विचले काम गरोस्। नर्मल स्विचहरू लाउनु भयो भने डढ्छ, त्यसर्थ त्यस्तो अवस्थामा चाहिँ हेभी स्विच लाउनु पर्ने हुन्छ। एमसिबी कतिको राख्ने, मेन स्विच कतिको राख्ने, वायर हामीले केबल कतिको कुदाउने, अर्थिङ गर्दा कतिको केबल लगाउने र सकेटहरू हामीले कहाँ कस्तो खालको युज गर्ने, यति खालको सामानहरू चाहिँ हामीहरूले एकदमै याद गरेर लगाइदियौँ भनेदेखि त्यो घरमा पछिसम्मका लागि वायरिङमा समस्या आउँदैन। तपाईँहरू धेरैजना साथीहरूलाई यो बारेमा जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो बारेमा जानकारी पक्कै पनि नहुन सक्छ भनेर नि मैले आजको भिडियो मार्फत तपाईँलाई यसको बारेमा जानकारी गराउन खोजेको हुँ। साथीहरू भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।